नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौं आजका प्रमुख समाचारबाट। एमालेद्वारा महाधिवेशनका लागि शनिबार देशभर प्रतिनिधि चयन। मतदानको क्रममा गुटगत विवाद हुँदा हात हालाहालसम्मको स्थिति, दलितलाई उपेक्षा गरेको गुनासो। एमाले र कंग्रेसका कारण जेनजी आन्दोलन भएको नेकपाको नेताको आरोप। एकताबद्ध भएर आत्मालोचना गर्न आएको जिकिर, कमजोरी सच्याएर अघि बढ्ने दाबी। फागुन 21मा निर्वाचन नहुने दुर्गा प्रसाईको दाबी। आफ्ना माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। प्रधानमन्त्री कार्कीले समेत सरकारी जग्गा मिचेको आरोप। रास्वपा र विवेकशील बीचको एकता घोषणा सभा आइतबार। सुसंस्कृत राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्नेमा जोड। उज्यालो नेपालसँग सहकार्यका लागि संवाद जारी। र एनपीएलमा लुम्बिनी लायन्सको दोस्रो जित। पोखरा एभेन्जर्स 3 विकेटले पराजित। जितसँगै लुम्बिनीको प्ले अफ सम्भावना जीवन्त। बागमती समाचार अब विस्तारमा। एमालेको आसन्न 11औं महाधिवेशनका लागि शनिबार देशभर प्रतिनिधि चयन गरिएको छ। देशभरका कतिपय जिल्लामा सर्वसम्मत प्रतिनिधि चयन भएका छन् भने सर्वसम्मत हुन नसकेको जिल्लामा निर्वाचन समेत भएको छ। मतदानका क्रममा कतिपय जिल्लामा हात हालाहालको अवस्था समेत सिर्जना भएको छ। यस्तै प्रतिनिधि छनौटको क्रममा दलितलाई उपेक्षा समेत गरिएको नेतृत्वलाई आरोप लागेको छ। एक रिपोर्ट।
नेकपा एमालेको आगामी 11औं महाधिवेशनलाई लिएर शनिबार देशभर प्रतिनिधि चयन गरिएको छ। केही जिल्लामा प्रतिनिधि सर्वसम्मत छानिए पनि प्रतिनिधि छान्ने क्रममा कतिपय जिल्लामा विवाद समेत भएको छ। जेनजी आन्दोलनपछि हुन लागेको आसन्न महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्यानलबीच प्रतिस्पर्धा हुने देखिएको छ। आफ्नो पार्टी सदस्यता नवीकरण नभएपछि पूर्व राष्ट्रपति विद्या भण्डारीले पोखरेललाई अघि सारेकी हुन्। आफूले अध्यक्षमा जितेर भण्डारीलाई सदस्यता दिलाउने घोषणा गरेका पोखरेलले अध्यक्ष ओलीलाई मार्ग प्रशस्त गर्न समेत आग्रह गर्दै आएका छन्। केन्द्रमा देखिएको विवादका बीच प्रतिनिधि छनौट भएकाले पनि यसपटक विभिन्न जिल्लामा प्यानल नै बनाएर प्रतिनिधि उठेका थिए। कतिपय जिल्लामा त मतदानका क्रममा हात हालाहालको अवस्था समेत रह्यो। दोलखा, ताप्लेजुङ, इलाम, भोजपुर लगायत देशभरका विभिन्न जिल्लामा सर्वसम्मत रूपमा प्रतिनिधि चयन भए पनि महासचिव शंकर पोखरेलको गृह जिल्ला दाङमा महाधिवेशन प्रतिनिधि छनौट विवादित बनेको छ। सर्वसम्मत प्रतिनिधि छनौट गरिएको भनेर सुरुमा प्रचार गरिए पनि विधि र प्रक्रिया विपरीत गएर एकलौटी ढंगले प्रतिनिधि चयन गरिएको भन्दै लुम्बिनी प्रदेश कमिटी सदस्य कृष्णप्रसाद भूषालले पार्टीको केन्द्रीय संगठन विभागमा उजुरी हालेका हुन्। विभागले जारी गरेको सर्कुलर विपरीत मतदाता नामावली र निर्वाचन कार्यतालिका नै प्रकाशित नगरी 10,500 प्रतिनिधिको हक अधिकार कुण्ठित गरी हचुवाका भरमा प्रतिनिधि छानिएको उनको आरोप छ। यस्तै मोरङमा प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा धक्कामुक्की भएको छ। पार्टी कार्यालय विराटनगर मोरङ क्षेत्र नम्बर 6 को प्रतिनिधि चयनमा विवाद हुँदा हात हालाहाल भएको हो। यस्तै एमालेको केन्द्रीय सल्लाहकार परिषदका सदस्य कृष्ण दाहालले पार्टीको 11औं महाधिवेशनका लागि परिषदका तर्फबाट गरिएको प्रतिनिधि छनौट प्रक्रिया अवैधानिक भएको दावी गर्दै बदर गर्न महासचिव शंकर पोखरेलसँग लिखित रूपमा माग गरेका छन्। सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहरा र सचिव प्रेम कुँवर लगायतले पार्टीको विधि पद्धति विपरीत 25 जना महाधिवेशन प्रतिनिधि छनौट गरेको आरोप लगाउँदै सदस्य दाहालले यो बदर गरिनुपर्ने माग राखेर महासचिव पोखरेललाई पत्र लेखेका हुन्। यस्तै प्रतिनिधि छनौटका लागि शनिबार भएको मतदानका क्रममा दलित प्रतिनिधि र मतदातामाथि विभेद देखिएको भन्दै दलित समूहका अगुवाहरूले गुनासो गरेका छन्। एमाले निकट मुक्ति समाजका पूर्व महासचिव तथा राष्ट्रिय सभाका पूर्व सदस्य खेम नेपालीले पार्टीको 11औं महाधिवेशनका लागि भइरहेको प्रतिनिधि छनौट प्रक्रियामा दलित समुदाय पुनः उपेक्षित भएको आरोप लगाएका छन्। उनले फेसबुक मार्फत टिप्पणी गर्दै दलितलाई फेरि पनि अछुत बनाइएको दावी गरेका हुन्। सबै प्रतिनिधिको नामावली पठाउने सोमबारसम्मको डेडलाइन छ। एमालेका संगठित सदस्य 6,67,630बाट प्रतिनिधि चुनिँदैछन्। यसपटक प्रत्येक संघीय निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना युवा प्रतिनिधिको कोटा सुरक्षित गरिएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेएनजी आन्दोलनले आफूहरूलाई गल्ती कमजोरी सच्याएर अघि बढ्नका लागि घचघच्याएको बताउनु भएको छ। शनिबार नेकपाको दाङको लमहीमा आयोजित लुम्बिनी स्तरीय एकता सभालाई सम्बोधन गर्दै उहाँले युवा पुस्ताको माग र जनताको चाहना अनुसार बदल्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको हो। उहाँले जेएनजी आन्दोलनले विगतमा आफूहरूले गरेको कामलाई समीक्षा गर्न दबाव बढाएको बताउनुभयो। हजारौं जेएनजी युवाहरूले नेकपालाई अभिभावक मानेर भित्रिरहेको बताउँदै उहाँले आफूहरू बदलिएर जनताको सेवामा समर्पित भएर लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यस्तै उहाँले 15 पार्टी एकताबद्ध भएर आत्मालोचना गर्न आएको समेत बताउनुभयो। यस्तै सभालाई सम्बोधन गर्दै नेता वर्षमान पुनले माओवादीले जनताको असन्तुष्टिको नेतृत्व गर्न नसकेको बताउनुभयो। कंग्रेस र एमाले सरकारमा बसेर जनतालाई हेपेको बारे माओवादीले बेलैमा सचेत गराएको उहाँको भनाइ छ। माओवादीले त्यति बेलै जनतामा असन्तुष्टि चुलिएको र कुनै पनि बेला ठूलो हावाहुरी आउन सक्ने बारे सचेत पनि कंग्रेस र एमाले नेतृत्वले सुन्न नचाहेको पुनको जिकिर छ। उहाँले जनतालाई हेप्दाको परिणाम तत्कालीन सत्तासीन दलहरूसँगै देशले नै भोग्नु परेको बताउनुभयो। केपी ओली नेतृत्वको कंग्रेस एमाले सरकारका गलत काम विरुद्ध आफूहरूले संसद र सडकबाट निरन्तर खबरदारी गर्दा पनि नसुनेको भन्दै पुनले सरकारको कुशासनका कारण जेएनजी आन्दोलन भएको उहाँको तर्क छ। यस्तै सभामा बोल्ने अधिकांश नेताहरूले आगामी 21 फागुनमा घोषित मध्यावधि निर्वाचनमा आफ्नो दललाई पहिलो बनाउनबाट कसैले रोक्न नसक्ने दावी गर्नुभएको थियो। यसैबीच नेकपाले वामपन्थी समाजवादी तथा देशभक्त शक्तिहरूबीच वृहत एकताको आवश्यकता रहेको भन्दै सहकार्यको लागि औपचारिक आह्वान गरेको छ। पूर्व जलस्रोत मन्त्री दीपक गेवालीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्था नेपालको लागि घातक हुने टिप्पणी गर्नुभएको छ। शनिबार जेएनजी एलायन्स फर मोनार्कीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले स्वशासन व्यवस्था आए मुलुक नरहन सक्ने अवस्था आउने चेतावनी समेत दिनुभयो। जलस्रोतविद समेत रहनुभएका गेवालीले स्वशासन व्यवस्था ल्याउने प्रस्ताव राख्नेहरूले मुलुकलाई निरङ्कुशतामा धकेल्ने प्रयास गरिरहेको जिकिर गर्नुभयो। उहाँले स्वशासन व्यवस्थाको बहसमा खरो ढंगले उत्रन आवश्यक रहेको पनि औल्याउनुभयो।
प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो जतिको खतरनाक के पनि हुन्न, किन त्यो लेन्डिप दोर्जी र चाहिँ जिलेन्स्की जन्माउने प्रपञ्च हो त्यो। अप्रत्यक्ष हुँदा त देखिहाल्नुभयो कस्ता रहेछन् यहाँ ओली र देउबा। अब प्रत्यक्ष भए भएदेखि त के गर्थ्यो होला, यिनी त चाहिँ जेलेन्स्की र लेन्डुप दोर्जी हुन्थ्यो होला। र तिनले भोलि गएर भारत मिसाइदिनुपर्छ भने लेन्डुप दोर्जीले गरे जस्तो गरिदियो भने तपाईँको बोल्ने ठाउँै हुँदैन। तपाईँ हाम्रो चाहिएको के हो भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ यो शक्ति पृथकीकरण र चेक एन्ड ब्यालेन्स हामीले स्ट्रङ कसरी बनाउने हो है। र स्थिर सरकार आउनलाई अरू नै उपायहरू छन् त्यहाँ, हैन। यसले स्थिर सरकार ल्याउँदैन, यसले चाहिँ निरङ्कुशता जन्माउँछ क्या है। त्यसैले यहाँ यो डिबेटमा चाहिँ अलिकति बढी हामी चाहिँ ओर्लिनै पर्ने स्थिति छ, नत्र भने फेरि चाहिँ हाहामा यो विकृत वामवादले चाहिँ हाहा हा गरेर पास गर्यो अनि त्यसपछि ज्या भन्यो लौ देशै हिँडेछ भन्नुपर्ने स्थिति आउँछ।
पूर्व मन्त्री गेवालीले केपी ओली र शेरबहादुर देउवाहरूले नै मुलुकलाई कमजोर बनाएको आरोप समेत लगाउनुभयो। मेडिकल व्यवसायी एवं सामाजिक अभियन्ता दुर्गा परसाईले फागुन 21मा निर्वाचन नहुने दावी गर्नुभएको छ। शनिबार परसाईले फागुन 21मा निर्वाचन नहुने दावी गर्नुभएको हो। उहाँले अहिलेको सरकारमा रहेकाहरूको पनि भ्रष्टाचारी जात नै रहेको टिप्पणी गर्नुभयो। उहाँले अहिलेको सरकार पनि भ्रष्टाचारमा विगतको भन्दा फरक नरहेको जिकिर गर्नुभयो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफैले सरकारी जग्गा मिचेको आरोप लगाउनुहुँदै उहाँले आफूले हालसम्म कुनै पनि भ्रष्टाचार र अनियमितता नगरेको दावी गर्नुभयो।
चुनावै हुँदैन,
फागुन 21 गते चुनाव हुँदैन।
हुँदैन, हुँदैन, त्यो त क्लियर, त्यो जातै त्यही हो त। अनि सबै अर्को जात हो त, अनि जातै त्यही हो त।
जुन जोगी आए पनि काने चिरेको भन्ने यो
हामी जस्तो मान्छे जाओस् न, देखाओस् न। म ब्ल्याक लिस्टमा छ कि छैन सिआइसीमा बुझ्नुहोस् त। मेरो ब्ल्याक लिस्ट छैन नि, म आज ब्ल्याक लिस्टको कुरा गर्दैछु। भूमिविहीन होइन नि, भूमिविहीनको कुरा गर्दैछु। आफैले जग्गा मिचेको रहेछ, अब के कुरा गर्नुहुन्छ तपाईँ?
भनेर कसरी
दुर्गामा एक सय निश्चित त मलाई भएछ नि टुँडिखेलमा लगेर चाहिँ नि मलाई सबैजनाले प्रश्न गर्नु, जुत्ता हान्नु त्यहाँ लगेर पर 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 पागल कुकुरलाई ढुङ्गा हाने जस्तो।
निश्चिन्त भयो हुन्छ जनता? कतै कतै अनियमितता गरेको, भ्रष्टाचार गरेको।
छैन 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 छैन, भ्रष्टाचार कहाँबाट गर्नु?
कुनै आपराधिक गतिविधिमा संलग्न भएको दुर्गा प्रसाईका बारेमा आयो भने।
मैले कहाँ जागिर छैन छैन, काहीँ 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 केही भेट्नु हुँदैन, केही भेट्नु हुँदैन।
व्यवसायी परसाईले मंसिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग आफ्ना मागहरूसहित भेटवार्ता गर्ने बताउनुभयो। 22 गते प्रधानमन्त्रीसँगको वार्तापछि सरकारले आफूहरूको माग सम्बोधन गर्नेमा आधा मात्र विश्वस्त रहेको बताउँदै उहाँले माग पूरा नभए आन्दोलन हुने जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच आइतबार एकता हुने भएको छ। पार्टी एकताका लागि आइतबार दिउँसो 2 बजे राष्ट्रिय सभागृहमा एकता घोषणा सभा आयोजना गरिएको रास्वपाले जनाएको छ। शुक्रबार साँझ बसेको रास्वपा केन्द्रीय समितिको विशेष बैठकले विवेकशील पार्टीसँग एकीकरण गर्ने प्रस्ताव सहर्ष स्वागत गर्दै एकता घोषणा सभा आयोजना गर्ने निर्णय गरेको थियो। असल शासन, सुशासन र समुन्नति प्रवर्धन गर्ने उद्देश्यसहित विभिन्न परिवर्तनकामी तथा सुसंस्कृत राजनैतिक शक्तिहरूसँग संवाद र सहकार्यलाई थप सुदृढ गर्ने निर्णय गरेको जनाएको छ। सोही अनुसार रास्वपाको उच्च संवाद समितिलाई केन्द्रीय समितिले दिएको निर्देशन अनुरूप पार्टी सचिवालयले गठन गरेको संयन्त्र संघीय नेतृत्व मञ्च अनुमोदित भएको समेत जनाएको छ। यस्तै रास्वपाले उज्यालो नेपाल पार्टीसँग सहकार्यका लागि पनि संवाद जारी राखेको छ। भारतको पुणेमा आयोजित भारत इन्टरनेसनल ट्राभल मार्टले नेपाललाई वर्षको उत्कृष्ट साहसिक पर्यटन गन्तव्यको रूपमा सम्मानित गरेको छ। नोभेम्बर 27 देखि 29 सम्म भारतको पुणेमा आयोजित IITM मा अवार्ड नाइट 2025 को क्रममा नेपाललाई यो प्रतिष्ठित अवार्ड प्रदान गरिएको हो। उक्त अवार्ड नेपाल पर्यटन बोर्डका तर्फबाट बोर्ड सदस्य नरेन्द्र भट्ट र वरिष्ठ अधिकृत नारायण बस्याले ग्रहण गर्नुभएको छ। अवार्ड समारोहमा आयोजित डेस्टिनेसन प्रेजेन्टेसन सत्रमा बोर्डका वरिष्ठ अधिकृत रोबिन रेग्मीले नेपालको विविध पर्यटन आकर्षणहरू बुद्ध सर्किट, रामायण सर्किट तथा अन्तर्देशीय इको ट्रेल जस्ता पर्यटन उत्पादन समेटिएको एक प्रभावशाली अडियो भिजुअल प्रस्तुति दिनुभएको थियो, जसमा नेपालमा युनेस्को विश्व सम्पदा सूचीमा परेका क्षेत्रहरू, आध्यात्मिक तीर्थाटन मार्गहरू, विश्वस्तरीय ट्रेकिङ तथा हिमाल आरोहण अवसरहरू र रोमाञ्चक साहसिक खेलहरू प्रमुख आकर्षण रहेको बारे जानकारी गराइएको हो। IITM Pune 2025 मा नेपाल पर्यटन बोर्ड तथा साझेदारहरूको सफल सहभागिताले नेपालप्रति भारतीय बजारमा उल्लेखनीय चासो र माग बढाउने बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीको भनाइ छ। लामो समयदेखि विवाद र विभाजनमा फसेको गैर आवासीय नेपाली संघ अब एकीकृत हुने भएको छ। संघको आइतबार काठमाडौँमा एकता घोषणा कार्यक्रम गर्न लागि हो। करिब 4 वर्षदेखि विभाजनमा रहेको गैर आवासीय नेपाली संघ विभाजनमा रहेको छ। हाल विभाजित संघमा डाक्टर बद्री केसी र महेश श्रेष्ठले नेतृत्व गरिरहनु भएको छ। दशौं महाधिवेशनबाट सुरु भएको सदस्यता सम्बन्धी विवादले संघ विभाजनमा पुगेको हो। हाल दुवै संघका अध्यक्ष संघलाई एकताबद्ध भएर तयार भएका छन्। डाक्टर केसी नेतृत्वका संघले उपमहासचिव तथा वार्ता समिति सदस्य सोम सापकोटाले करिब 4 वर्षदेखि चल्दै आएको आन्तरिक विवाद अन्त्य गरी संघले आइतबार वृहत एकता घोषणा गर्न लागेको जानकारी दिनुभयो। सापकोटाका अनुसार आइतबार प्रधानमन्त्री सुशीला कार्कीको रहबरमा वृहत एकता घोषणा हुन लागेको हो। एनआरएन विदेश स्थित नेपालीहरूको साझा संस्था भएकाले यसको दर्ता परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको छ। हाल परराष्ट्र मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले नै सम्हाल्नु भएका कारण उहाँको परिस्थितिमा एकता घोषणा गर्न लागि सापकोटाले जानकारी दिनुभयो। उहाँले गैर आवासीय नेपालीहरूको दबाव र इच्छा अनुसार नै एकता गरिएको जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाले पाटन दरबार क्षेत्रलाई शनिबारदेखि भेहिकल फ्री जोन अर्थात् गाडी निषेधित क्षेत्र बनाएको छ। भीडभाड, प्रदूषण र आवाज कम गर्न तथा पैदल यात्रीहरू र सार्वजनिक गतिविधिको लागि थप ठाउँ सिर्जना गर्न गाडी मुक्त क्षेत्र बनाउने गरिन्छ। दुई चरणमा यो कार्यक्रम लागू गर्न खोजिएको र यसमा पाटनका स्थानीय बासिन्दाले पनि साथ दिने विश्वास गरेको ललितपुर महानगरले जनाएको छ। पहिलो चरणमा मोहम्मद गल्ली गौरीशंकर मन्दिरदेखि ओल्खु गणेश मन्दिरसम्म, भीमसेन स्थान मन्दिरदेखि सोठ नारायण मन्दिरसम्म र सोठ चोकदेखि कालख चोकसम्म गाडी चलाउन निषेध गरिनेछ। यी क्षेत्रमा शनिबार 13 गते, यस्तै 17 गते र 20 गते दिउँसो 1 बजेदेखि बेलुकी 6 बजेसम्म गाडी प्रवेश निषेध गरिएको छ। यो क्षेत्रमा मङ्सिर 24 र 27 गते पनि बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म गाडी चलाउन निषेध गरिएको छ। यस्तै दोस्रो चरणमा तिछुगल्ली मंगल बजार चोकदेखि चक्र बहिल चोकसम्म दिउँसो 1 बजेदेखि बेलुकी 6 बजेसम्म निषेध गरिएको छ। पाटन दरबार क्षेत्रलाई चरणबद्ध रूपमा गाडी चलाउन निषेध गरिने महानगरले तयारी गरेको छ। अब खेलकुद समाचार। लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग दोस्रो जित हात पारेको छ। शनिबार किर्तिपुर स्थित टिओ अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले पोखरा एभेन्जर्सलाई 3 विकेटले पराजित गरेको हो। पोखराले दिएको 151 रनको लक्ष्य लुम्बिनीले 19 ओभर 4 बलमा खेल्दै 7 विकेट गुमाएर पूरा गरेको हो। जितका लागि अन्तिम ओभरमा 10 रन आवश्यक हुँदा सन्दीप जोराले 2 चौका प्रहार गर्दै लुम्बिनीलाई जित दिलाए। लगातार 3वटा खेलमा हार बेहोरेको लुम्बिनीलाई यो जित पछि भने केही राहत मिलेको छ। 5 खेलबाट 4 अङ्क जोडेको लुम्बिनी अङ्क तालिकामा 5औं स्थानमा उक्लेको छ। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 40 रन बनाए। सन्दीप जोराले अभिजित 25 रन बनाए। बलिङमा पोखराका विपिन खत्री, म्याट टेलर र सागर ढकालले समान 2-2 विकेट लिए। यसअघि ब्याटिङ गरेको पोखराले wicket keeper batter Adam Rossington र जिमी निसमले अर्धशतकमा 150 रन बनाएको थियो। ओपनर रोसिङटनले सर्वाधिक 81 रन बनाए। यस्तै निसमले उत्कृष्ट ब्याटिङ गर्दै अभिजित 51 रन बनाए। लुम्बिनीका शेर मल्ल र तिलक भण्डारीले 2-2 तथा गुलवदिन नइबले 1 विकेट लिए। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेद्वारा महाधिवेशनका लागि शनिबार देशभर प्रतिनिधि चयन। मतदानका क्रममा गुटगत विवाद हुँदा हात हालाहालसम्मको स्थिति, दलितलाई उपेक्षा गरेको गुनासो। एमाले र कंग्रेसका कारण जेनजी आन्दोलन भएको नेकपाको नेताको आरोप। एकताबद्ध भएर आत्मालोचना गर्न आएको जिकिर, कमजोरी सच्याएर अघि बढ्ने दावी। फागुन 21मा निर्वाचन नहुने दुर्गा प्रसाईको दावी। आफ्ना माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। प्रधानमन्त्री कार्कीले समेत सरकारी जग्गा मिचेको आरोप। रास्वपा र विवेकशील बीचको एकता घोषणा सभा आइतबार। सुसंस्कृत राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्नेमा जोड। उज्यालो नेपालसँग सहकार्यका लागि संवाद जारी। र एनपीएलमा लुम्बिनी लायन्सको दोस्रो जित, पोखरा एभेन्जर्स 3 विकेटले पराजित। जितसँगै लुम्बिनीको प्ले अफ सम्भावना जीवन्त। हौस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।